हेलो एभ्रिवान, नमस्ते। This is Doctor Rajendra Shrestha. मलाई धेरै दिनदेखि यो रवि लामिछाने र कास्की जिल्लाको थुनछेक बहस पछिको आदेशमा केही बोल्न मन थियो। रविले पहिले भनेका कुराहरू गलत प्रमाणित भएको छ। उनले भनेका थिए, यदि कसैले मेरो खातामा सहकारीको एक सुका पनि आएको देखाउन सक्छ भने राजनीतिबाट सन्यास लिन्छु भनेका थिए। अहिले जिल्ला अदालत कास्कीले रविको व्यक्तिगत खातामा 75 लाख रुपियाँ आएको भनेर प्रमाणित नै गरिदियो। अनि उनी गोर्खा मिडियाको 15% सेयर होल्डर सञ्चालक र एमडी हुँदा चेक नकाटेर के एमडीले चेक नकाटेर के घाँस काट्छ त भनेका थिए। त्यो त सही हो, एमडीले चेक नै काट्छ, तर सहकारीको पैसा गोर्खा मिडियामा आएको थाहा नभएको भए सहकारीको किस्ता तिर्न किन चेक काटेको भन्दा उनले के भनेका थिए तपाईँहरूलाई थाहा छ? तपाईँलाई थाहा छ? उनले भनेका थिए, त्यो चेक साइन गरेर मैले घरमा राखेको थिएँ, कुनै स्टाफले पछि सहकारीको विवरण र रकम भरिदिएछ। त्यसरी एक, दुई या तिनवटा मात्र चेक काटेको भए त मान्न पनि सकिन्थ्यो, तर विभिन्न मितिमा पचासौँ चेकहरू त्यो उनले सहकारीको किस्ता तिर्न काटेको देखियो। टोटलमा 814वटा चेक काटेको भेटियो। भनेपछि के उनले सब चेक पहिल्यै साइन गरेर घरमा राख्ने र अरूले सहकारीको विवरण र रकम भर्ने गरेको रहेछ। कम्पनीको हरेक आर्थिक कारोबारको लागि उनले खर्चमा एकल सही गर्दै आएको रविले कम्पनीको आर्थिक कारोबारको जिम्मेवारी आफ्नो थिएन भन्दा पनि पत्याउने भक्तहरूको कमी छैन नेपालमा। त्यसैले अदालतले रविलाई अहिले नै कसुर नगरेको भन्ने मनासिब आधार नदेखेकोले पछि प्रमाण बुझ्दै जाँदा ठहर हुने गरी 65 लाख धरोटीमा छोडेको छ। यसरी धरौटीमा छोडे पनि रविको व्यक्तिगत खातामा सहकारीको 75 लाख आएको कुरा भने अदालतले प्रमाणित गरिदिएको छ। के अब सहकारीको पैसा आफ्नो खातामा आएको प्रमाणित भएपछि उनले पहिले गरेको च्यालेन्ज अनुसार राजनीतिबाट सन्यास लिन्छन् त? उनले लिँदैनन्, किनभने उनले सत्तामा गएपछि गल्ली गल्लीमा पोस्टर टाँसेर युवाहरूलाई टिकट दिएर नेपाल भित्राउँछु भन्थ्यो। भरे दुई पटक सत्तामा पुग्यो, तर पछि नेपाल आउने भए युवाहरूलाई आफै टिकट काटेर आउनु भने। उनले अमेरिकन नागरिक हुँदै नेपाली नागरिकता छ भन्दै दाबी गरेर चुनाव जितेर मन्त्री पनि भए, तर पछि अदालतले मन्त्री र सांसद पद खोसिदियो। अमेरिकामा 8वटा आर्थिक केस अदालतमा दर्ता भएको र त्यसमध्ये दुई तिनवटा अझै क्लोज नभएको पनि देखियो। के यस्तो मान्छेलाई 84को चुनावमा प्रधानमन्त्री बनेको हेर्न चाहनु भनेको यो नेपालीहरू महान भेडो हो भन्ने प्रमाणित हुनु होइन र? बाँकी ओली, प्रचण्ड, आर्जु अनि देउबाहरूको नि अनगिन्ती काण्डहरू छन्। यिनीहरू कुनै दुधले नुहाएको मानिसहरू होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी र रविको भक्तले उनीहरूलाई कारबाही नहुने अनि रविलाई मात्र किन खेदो गरेको भन्ने तर्क राख्छन्। तर नेपालको इतिहासमा वैकल्पिक शक्ति भन्दै उदाएको दुई दुई पटक जनताले जिताएको मान्छेले गरिबहरूले दुःख गरेर जम्मा गरेको सानो सानो रकम जम्मा गरेको रकम सहकारी मार्फत अपचलन गरेका छन्। निश्चय नै ओली, देउबा र प्रचण्डहरूको काण्ड अरबौँको छ, तर गरिबको पैसा खाएको कुनै पार्टीको सभापति यदि कोही छ भने त्यो रवि लामिछाने मात्र हो। अन्यले अरबौँ खाए र तिनीहरूले राज्य कोषको पैसा खाए, तर रविले सिधै गरिबहरूले जम्मा गरेको पैसा पचाए। यदि ओली, प्रचण्ड र देउबा टप लेभलको भ्रष्ट हो भने रवि पनि टप 10 भित्रै पर्ने भ्रष्ट हो। रविको झोले झ्याम्टे र भक्तहरूले रविले संसदीय छानबिन समितिबाट क्लिन चिट पाएको कुरा देख्छन्। अदालतले यत्रो 65 लाख धरौटी लिएर छोड्दा पनि निर्दोष भएको देख्छन्। तर अदालतले सहकारीको पैसा व्यक्तिगत खातामा आएको प्रमाणित गरिदिएको छ। अरूले अरबौँको भ्रष्टाचार गर्दा पक्राउ नपर्ने अनि रविलाई मात्र किन पक्राउ परेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, नेता तथा भक्तहरूले, झोले झ्याम्टेहरूले हास्यास्पद तर्क पनि गर्ने गर्छन्। अन्य चोर भ्रष्टको पनि पालो आउँछ, नआउने होइन, तर त्यसो भन्दैमा अहिले प्रमाण भेटेको रविलाई छोड्न मिल्दैन। यस्तालाई प्रधानमन्त्री भएको देख्न चाहने भेडोहरूको पारा के हो? कि अरू सबले गाँड मारेकै छ, रविले पनि मारोस् भन्न चाहेको हो झोलेहरूले? के छ त झोलेहरू?